सरहरूले पठाउनु भएको हजुरलाई? यो भाइ बहिनीहरूको त फोटो खिच्नु मिल्दैन होला नि त।
हजुर।
यो भाइ।
यसमा 25 हो क्यारे, 25 कति हो? थुप्रै रहेछ त।
खै मजाले।
25 वर्ष।
सजिलो हुने गरी बस्नु, उनीहरूलाई मिलेर बस्ने, लड्ला है, लड्ला भयो।
के भएको हो र हजुरहरू त्यो एकचोटि भनिदिनुहोस्, कति बेलातिरको घटना हो?
यो ठिमेस्थित भक्तपुर बालसुधार गृहमा यहाँका बाल विजयकर्ताहरूले चाहिँ अलिकति कम उमेरका बाल विजयकर्ताहरूलाई कुटपिट गरेर गम्भीर घाइते बनाएका छन् भन्ने हामीलाई खबर आयो। त्यसमा चाहिँ 12 देखि 13 जनासम्म सङ्ख्यामा चाहिँ उहाँहरू घाइते छन्। कतिको अवस्था चाहिँ अत्यन्तै गम्भीर छ भन्ने सम्मको हामीलाई रिपोर्टिङ भइसकेपछि हाम्रो यहाँ खटिएको, हाम्रो सिभिलमा खटिएका हाम्रा प्रहरी साथीहरू गएर छुट्याएर उहाँहरूलाई औषधि उपचारका लागि लानुपर्छ भन्दै गर्दा प्रहरीको हातदेखि उहाँहरूलाई थुतेर जबरजस्ती उहाँहरूले चाहिँ भित्र लगेर बन्धक बनाएको अवस्था, सँगसँगै प्रहरीको सेट र प्रहरीको मोबाइल समेत उहाँहरूले खोसेर लगेको र हाम्रो प्रहरी यहाँको युनिट इन्चार्ज भनौँ न, यहाँ बाल सुधार गृहको इन्चार्जलाई चाहिँ हातपात गरेको र टुवाइसीलाई चाहिँ गेटदेखि बाहिर निकालेको र चाबी उहाँहरूले हातमा लिएको, कब्जा गरेको। त्यो अवस्थामा अब हामीलाई तत्काल बेलुका केही गर्नु पऱ्यो, उहाँहरूको रेस्क्यु गर्नु पऱ्यो भनेर यहाँको कर्मचारी टिम र हाम्रो युनिट इन्चार्जदेखि त्यो किसिमको रिपोर्टिङ भइसकेपछि हामी बेलुका आएर उहाँहरूलाई रेस्क्यु गर्नुपर्छ, उहाँहरूको अवस्था के छ अलिकति गम्भीर होला, भोलि कुनै समस्या आउन सक्छ भन्ने हिसाबले हामी सबै यहाँका भक्तपुरको प्रहरी टिम प्लस अन्यत्रदेखि थप मद्दत मगाएर के गर्न सकिन्छ कि रेस्क्यु गर्न सकिन्छ कि हामीले हरदम प्रयास गऱ्यौँ। त्यसमा अब बेलुका सम्भव भएन, उहाँहरूले ढुङ्गामुढा गर्नुभयो, आगो लाउनु भयो, झ्याल ढोकाहरू सबै फोड्नुभयो र जुन घाइते भनिएका व्यक्तिहरू कति व्यक्तिहरूलाई चाहिँ बेलुकै पनि हामीले रेस्क्यु गरेर उहाँलाई हस्पिटल बेहोस अवस्थामै हस्पिटल पुर्याइसकेको अवस्था हो। र अहिलेसम्म हामीले यकिन गर्दा चाहिँ जम्मा 13 जना बाल विजयकर्ताहरू घाइते भएको भन्ने हाम्रो तथ्यले देखाउँछ। र अरू कुरा भनेको अब यहाँ बाल सुधार गृहमा जति पनि यो घटनाहरू दोहोरिरहेछन्, पटक पटक यही बाल सुधार गृहमा एउटै एउटै किसिमको इस्युमा प्रायः हामी इङ्गेज भइरहेका हुन्छौँ। यही घटनाहरूको सम्बन्धमा विभिन्न मितिहरूमा विगतमा पनि विभिन्न किसिमका छानबिन समितिहरू बने। ती छानबिन समितिहरूले दिएको राय, सल्लाह, सुझावहरू ती सबै कुरा हुबहु कार्यान्वयन भए भएनन् भन्ने कुरा पनि अझै यसको पनि लेखाजोखा हुन यसलाई पनि अलिक गम्भीर रूपमा लिन पर्छ जस्तो मलाई लाग्छ। र अरू कुरा भनेको त अब यिनीहरूलाई अब यहाँ बस्ने जुन संरचनै छैन, पूर्वाधारै अलिकति जलाएर तोडफोड गरेर सबै अलिक सकिएको छ। त्यही भएर उहाँहरूलाई अहिले अन्यत्र स्थानान्तरण गरेका छौँ।
सर, यहाँ कतिजना जति सङ्ख्यामा बालबालिका हुनुहुन्छ र प्लस अहिले चाहिँ कति सिफ्ट गर्ने अथवा के भइरहेको हो सर यो चाहिँ?
यहाँ रहेका बाल विजयकर्ताहरू भनेको जम्मा 164, 164मा महिला 24 जना र बाँकी पुरुषहरू, त्यसमा पनि 87 जना चाहिँ 18भन्दा माथिका अथवा 18 वर्ष उमेर क्रस गरिसकेकाहरू र बाँकी अरू मात्रै नाबालकहरू रहेको हाम्रो तथ्याङ्कले देखाउँछ। त्यही भएर पनि यहाँ अलिकति प्रहरीलाई आफ्नो काम कारबाही गर्न बालबालिका सम्बन्धी ऐन कानुनका कुराहरू, यी प्रोटोकलहरू हामीले पालना गर्नुपर्ने, फलो गर्नुपर्ने समस्या छ। अर्कोतिर अब म्याथअप गर्न लाँदै गर्दा, अदालती प्रक्रियामा लाँदै गर्दा अर्थात् हस्पिटल लाँदै गर्दा पनि सिभिल लुगामा त्यहीमाथि हामीसँग अरू हिसाबले हात हतियारका कुराहरू, हतकडीका कुराहरू हामीले केही पनि प्रयोग गर्न बोक्न पाइँदैन। र यहाँ रहेका बाल विजयकर्ताहरूको अवस्था, उहाँहरूको हरकत, उहाँहरूको आचरण, उहाँहरूको व्यवहार चाहिँ एकदमै यहाँका कर्मचारी र यहाँका प्रहरी समेत एउटा जीवजानको जोखिम। हिजोदेखि पटक पटक उहाँहरूले पनि हामीलाई हामी बस्दैनौँ, हामी सक्दैनौँ भन्दा पनि हामीले एकचोटि अस्ति उहाँहरूको जुन विषयगत मन्त्रालय महिला बालबालिका मन्त्रालयको सहसचिव सर आउनुभएको थियो अस्तिको घटनामा। त्यसपछि उहाँ आइसकेपछि चाहिँ एउटा एग्रिमेन्ट गरेर उहाँहरूले माग गरेका कति कुराहरू, खेलकुदका सामग्रीका कुराहरू, खानेपानीका कुराहरू, स्वास्थ्य उपचारका कुराहरू, यिनीहरूलाई चाहिँ अलिकति केही हदसम्म मिट गर्नुपर्छ भनेर तत्काल उहाँहरूले गर्न सक्ने खालका जस्तो खेलकुदको सामग्री ल्याइदिनु भएको थियो, खानेपानीको व्यवस्थाको लागि केही गरिदिनु भएको थियो, पहल गरिदिनु भएको थियो। यहाँ सँगसँगै अन्य कुराहरू कमी क्रममा हामी गर्छौँ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो र त्यो क्रम पनि भइ नै रहेको थियो। तर अब अलिकति बिचमा कहाँ कता के ग्याप भयो, अब अलिक यहाँ विगतदेखि लफडा प्रायः भइरहने, उहाँहरूलाई चाहिँ अब त्यो हिसाबले हिजो पनि त्यो घटना अचानक घटना भयो।
कति चाहिँ हामीले सिफ्ट गर्दैछौँ सर? अब कहाँनिर कहाँ लग्ने हो उहाँहरूलाई? अहिले कस्तो खालको मान्छेहरूलाई चाहिँ लगिरहेको हो अहिले?
अब अहिले
कसको बालबालिकाहरूलाई?
टेम्पोररी हामी काठमाडौँ र भक्तपुरका हाम्रै युनिटहरूमा लान्छौँ। अब आगामी दिनमा चाहिँ हामी अब नेपाल सरकारले कहाँ स्थानान्तरण गर्दा उपयुक्त हुन्छ भनेर हामीलाई भन्नुहुन्छ, त्यो अनुसार हामी गर्छौँ। हवस्, thank you.
Sir, मलाई हजुरको
प्रकाश जबेको डिएसपी हजुर, प्रवक्ता।
प्रकाश।
प्रवक्ता हजुर, प्रकाश जबेको डिएसपी।
ए हस्।
हामी सानो ह्याम्पर कहाँ
म चाहिँ अल्छी मसित त हाल्छु।
अब यो।